धैर्यताका साथ अगाडि आउनलाई निवेदन गरे। धैर्यताका साथ अगाडि बढ्नलाई निवेदन गरे। पुरा पछाडि छुटिरहेको अवस्था छ। हेर्नुहोस् साथीहरू, पछाडि छुटिरहेको अवस्था भएको हुनाले बिस्तारै शान्त अवस्थामा आउनलाई निवेदन गरे। एकैछिन
पनि त रातो हुन्छ रङ्ग सिंहको रङ्ग, चन्द्र सूर्य झन्डाको रङ्ग।
देशको कुना कुनाबाट तपाईँहरू हामी यहाँ आज एकत्रित भएको छौँ। आज शीतल खोज्ने समय छैन, सुविधा छैन, सबैजना सडकमा एकीकृत हुनुपर्छ, सबैजना यहाँ एकबद्ध हुनुपर्छ। आज म यहाँबाट यस देशका प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यो देशका प्रधानमन्त्रीले भन्नुभएको थियो राजावादीहरूले सिंहासन सडकमा राख्छन् होला भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू, सिंहासन सडकमा राख्छौँ कि दरबारमा, त्यो तपाईँलाई पछि थाहा होला, तर आज सम्पूर्ण राष्ट्रवादीहरूले आफ्नो इमान लिएर सडकमा आएका छन्। र यो इमानले, राष्ट्रवादीहरूको यो इमानले तपाईँहरूले उत्तर दिनुपर्छ। यो देशमा भएको भ्रष्टाचारको उत्सव मनाउने, तपाईँहरू तीन दलको सिन्डिकेटको उत्सव मनाउने, यो देशको शिक्षा स्वास्थ्य ध्वस्त भएको उत्सव मनाउने, कि अर्थतन्त्र धराशायी भएको उत्सव मनाउने, यो उत्सव मनाउने समय होइन। गणतन्त्रवादीहरूले लज्जा बोध गरेर आत्मआलोचना गर्ने समय हो साथीहरू। त्यसैले आज राष्ट्रवादीहरू सडकमा छौँ। हामी यहाँ त्यसै आएको हो। यो गणतन्त्रले राम्रो काम गरेको भए हामी यहाँ हुन्थ्यौँ। यो गणतन्त्रले भ्रष्टाचार गर्यो, तीन नेता प्रचण्ड, शेरबहादुर र केपी ओलीको सिन्डिकेटले यो देशलाई बर्बाद गर्यो भनेर आज देशभरिको युवाहरू अग्रजहरू आज हामी सडकमा आएको छौँ। हामी यो देश।
म सबैलाई अपिल गर्न चाहन्छु, टाढा टाढाबाट आउनुभएको छ। म सरकारलाई यति भन्न चाहन्छु, सरकार अब तिम्रो दिन सकियो, नवीन सम्झौता गर। प्रधानमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, नवीन सम्झौता गर, प्रदेश खारेज गर, राष्ट्रपति हटाएर राजा घोषित गर। होइन भने हेलिकप्टर खोज्दै गर, भाग्नलाई तयार भएर पर्छ। यो कुरा म भन्न चाहन्छु। तपाईँको प्रदर्शन पनि देखियो, तपाईँहरूको प्रदर्शन पनि देखियो। हेर्ने गर्नेलाई भन्दा देख्नेलाई लाज। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सडकमा हामीले देखेका छौँ। यो आन्दोलनको सुरुवात हो साथीहरू।
तपाईलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कुनै पनि आन्दोलन वैचारिक बहसबाट हुन्छ, रगतको तातो जोसले मात्र पुग्दैन। त्यसलाई हामीले वैचारिक बहसबाट गर्नुपर्छ। अहिले हाम्रो कुनै पार्टीका विरुद्धको आन्दोलन होइन, कुनै दलका विरुद्धको आन्दोलन होइन, यो भोकमरीका विरुद्धको आन्दोलन हो, भ्रष्टाचारीहरूका विरुद्धको आन्दोलन हो, देश लुट्नेहरूका विरुद्धको आन्दोलन हो। कस्तो भयो आज एकचोटि सम्झिनुहोस् त। इटा भट्टामा जिउँदै मान्छे जलाउनेहरू अदालतबाट छुटेका छन्। संविधान दिवसको दिनमा आम माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44,000 भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन।
चाहे मेचीका हौं या महाकालीका हौं, काला गोरा राता पहेँला जे वर्णका हौं, तराई पहाड हिमाल जहाँका बासिन्दा हौं, हामी सबैले एकपटक नेपाल माताको जय भनौँ। अनि पछि म एकताले आफ्नो कुरा सुरु गर्न चाहन्छु। म नेपाल माताको भन्छु, यहाँहरू सबैले कसेर जय भन्नुहोला। नेपाल माताको। सिंहदरबार यहाँ नजिकै छ, यति हल्लाले सिंहदरबार तर्सिन्छ भने त्यो त भएन नि, अब डबल गर्नुहोस् यसलाई। नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला। तपाईँहरूको तर्फबाट म ओलीजीलाई यति मात्र भन्छु, हिजोको जनसागर देख्नुभयो होला, गत 25 गतेको महाराज धीराज सरकार पोखराबाट काठमाडौँ आएको बेलाको जनसागर देख्नु भएको होला। त्यो कसलाई धम्काउनलाई उसका गुन्डाहरूलाई तर्सौ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राज संस्थावादीहरूलाई पठायौँ। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रा दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्ने? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। त्यो पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थपिदिनुहोस्, बेसरी हामी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गाला आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते कोते तिनकुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छ। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकसुसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्नुपर्ने होला। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले चेपाती गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले भन्ने हाम्रो विनम्र अनुरोध हो। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमानजी काफी छ। अब राजा आयो, अब सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, संहिता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेको, 36,000 मान्छेले त्यो वडा समितिदेखि